हामीले चाहिँ हाम्रो चाहना भनेको पार्टी एकता होस्, पार्टी नफुटोस् भन्ने नै हो। र त्यस्तो धेरै ठुलो माग पनि छैन, ठुलो माग पनि छैन। तर कस्तो भने यहाँ कहाँ अड्किरहेछ भने जो अहिलेको जो संस्थापनमा हुनुहुन्छ, जो अथवा जो सानेपामा विराजमान जो भइरहनु भएको छ, सानेपामा चाहिँ जो कब्जा गरिरहनु भएको छ, उहाँहरूको चाहिँ नियत एकताको छ कि छैन? उहाँहरूको चाहना एकता, उहाँहरूको चाहना कब्जै होइन।
सानेपा कब्जा गरिरहनु भएको छ भनिदिनु भयो। यसलाई अलिकति भन्नु त,
सानेपामा को छ त? उहाँहरू एकलौटी त हुनुहुन्छ नि, उहाँहरूकै कब्जा त छ नि।
कब्जा गरे हो गगन थापाहरूले, कब्जा गरे हो।
विशेष महाधिवेशनको नाममा कब्जा गरे होइन त? अनि के स्वत अधिवेशन भएर अनि त्यहाँबाट शेरबहादुर देउवाले विदाई भएर गएर उहाँलाई जिम्मा लाएर हिँड्या हो त? जेसुकै निर्वाचन आयोगको फैसला होला, अदालतको होला, जसरी हुन्छ उहाँहरूले गरे हो नि त्यो कुरा त।
गगन थापा नेतृत्वको पार्टीलाई तपाईँ काङ्ग्रेस मान्नुहुन्छ कि मान्नुहुन्न?
नेपाली काङ्ग्रेस पार्टी त कहाँ छ त अर्को पार्टी फेरि? अहिलेसम्म त छैन। तपाईँले भनेको छ भोलि अर्को पार्टी भएपछि त्यो बेला नमान्ने, अहिले त उहीँ हो नि पार्टी कार्यालय पनि सानेपा हो, काङ्ग्रेस पनि नेपाली काङ्ग्रेस हो, सभापति पनि गगनजी हो, त्यसमा त कोहीले होइन कोहीले भने।
तपाईँहरूसँग छैन नि।
तर सभापति हो भन्दैमा उहाँको सबै मन पर्दा चल्दैन नि त पार्टीमा त। सभापति हो त उहाँको मात्रै पेवा हो त पार्टी, अरू कसैको के योगदान छैन पार्टीमा। हाम्रो पसिना बगाएको छैन, रगत बगाएको छैन पार्टीमा, हाम्रो जिन्दगी गएको छैन पार्टीमा चाहिँ होइन। गगनजी जतिको त हाम्रो पनि त यहाँ पार्टीमा त लगानी छ त होइन। अझ खोज्दै जाने हो भने त एक एक हिसाब होला कसो के लगानी छ भन्ने कुरा। हामीले पनि त जिन्दगी दिएका छौँ। अनि भने अलिक सीमित केही मान्छेहरू विशेष मान्छेको नाममा आएका सीमित मान्छेहरूको मात्रै रजाइ चल्छ त पार्टी, उहाँहरूको मात्रै हो त पार्टी, उहाँहरूको मात्रै पार्टी हो, हाम्रो केही लगानी छैन पार्टीमा। त्यो ढङ्गले जुन उहाँहरू गइरहनु भएको छ त्यो एकताको बाटो होइन। त्यसैले मलाई लाग्छ धेरै ठुलो गम्भीर विषय केही पनि छैन यदि उहाँहरूले एकता चाहने हो। तर उहाँहरूको भित्री चाहना नै होइन, बाहिर चाहिँ एकता गर्ने भनेर भ्रम सिर्जना गर्ने, तर भित्रबाट उहाँहरू एकताको पक्षमा हुनुहुन्न होइन।
यसको अर्थ घिना मसिना कुराबाट नेपाली काङ्ग्रेस फुट्दैछ।
उहाँहरू चाहिँ होइन फुट्ने भनेको एउटा हटबाट एउटा घमण्ड, दम्म, अहङ्कार, निरङ्कुशता होइन, अलोकतान्त्रिक चरित्र, पार्टीमा चाहिँ एकलौटी ढङ्गले जान खोज्ने, अरूलाई स्पेस नदिने, फरक विचारलाई सम्मान नगर्ने, फरक मतलाई कुनै तपाईँको स्थान दिन तपाईँको नचाहने, अरू मान्छेलाई समेट्न नचाहने, अरूको अस्तित्व अस्वीकार गर्ने, सबलाई मिलाएर लैजान नचाहने, हारे हार्छ काङ्ग्रेस पार्टी सकिए सकिन्छ के फरक पर्छ, तर मेरो चाहिँ म चाहिँ एकलौटी गर्छु भन्ने जुन ढङ्गको काम भइरहेछ, यो कारणले चाहिँ त्यो बाटोमा गइरहेछ।
पूर्णबहादुर शेखर कोइराला समूहलाई गगन थापा नेतृत्व काङ्ग्रेसले के गर्नुपर्छ अनि मात्रै पार्टी एक हुन्छ?
केही गर्नु पर्दैन। अहिलेको नेतृत्व पहिला पार्टी एकता गर्न तयार हुनुपर्छ, भित्रदेखि सफा मनबाट।
अनि त्यही त एकताका लागि के गर्नु पर्यो?
त्यही भने मैले त्यही भने पहिला त्यही गर्नु पऱ्यो। पहिला एकताका लागि भित्र मनदेखि नियत तपाईँको सफा हुनु पऱ्यो। अलोकतान्त्रिक व्यवहार होइन, लोकतान्त्रिक तपाईँको चरित्र तपाईँको हामीले देखाउनु पऱ्यो। घमण्ड हामीले अहङ्कार गर्नु भएन, अरूलाई पनि हामीले सम्मान गर्न सिक्नु पऱ्यो। पार्टी मेरो यो व्यक्तिगत सम्पत्ति होइन, यो सबैको साझा भावना हो भन्नु पऱ्यो। म एक्लैले आकाश थाम्छु, हुटेड्याउले आकाश थामे जस्तो म थाम्छु होइन, यो आकाश थाम्न पनि सबै मान्छेहरू चाहिन्छ, हामी सबै मिलेर जानुपर्छ भन्नु पऱ्यो। यो पार्टीमा अरूको पनि रगत बगाएको छ भन्ने कुरा, यो पार्टीमा, यो कङ्ग्रेस पार्टीमा अरूको पनि रगत बगाएको छ, जिन्दगी गएको छ, मेरो मात्र एक्लै मैले गरेको छैन भन्ने भाव भयो भने पार्टी एकैछिन मिल्छ, त्यो भएन भने मिल्दैन।
अनि गगन थापा त सबै नेताहरूलाई भेट्ने, जाने, सल्लाह गर्ने गरिरहेछन् भन्नुहुन्छ नि। भनेको क्रियाशील सदस्यता अद्यावधिक गरिनु भएन, पहिला जस्तो थियो त्यही अनुसार जानु पर्यो, तपाईँहरूले खोजेको पद दिनु पर्यो।
त्यो धेरै ठुलो समस्या छैन। त्यो त तपाईँले हिजो नै त्यहाँ मैले अभिव्यक्ति पढिरहेको थिएँ हाम्रो महामन्त्री गुरुराज घिमिरेज्यूको, उहाँले त भनिसक्नु भएको छ कि यो क्रियाशीलको अद्यावधि ठुलो समस्या होइन, होइन त्यो के ठुलो कुरा छैन, हामी त्यसमा मिल्न त उहाँले भन्नु भएको नि त्यो कुरा त। त्यो त उहाँहरूले गरे हल्ला न हो अद्यावधिको नाममा डिजिटल, मानौ कि उहाँ नासामा चाहिँ तपाईँको होइन पुरा चन्द्रमा चाहिँ तपाईँको रकेट पठाउन जस्तो कुरा कुनै डिजिटल उहाँहरूले क्रान्ति गरेर त होइन नि भने। ए भएको रिपोर्टलाई अहिलेको जमानामा कम्प्युटरको एपमा एउटा फोटो राख्ने कुरा कौन सा नयाँ आविष्कार गरे हो र उहाँहरू, केही पनि होइन। त्यो ठुलो कुरा होइन, त्यो गर्न सकिन्छ होइन, त्यो कुरामा हाम्रो आपत्ति पनि होइन, होइन। तर तपाईँ 15औँ महाधिवेशनका लागि हिजो गगनजी नै महामन्त्री हुँदा उहाँले नै ताकेता गरेर हामीले पैसा तिरेर अलरेडी हामीले अद्यावधि गरेका छौँ, फेरि किन गर्नुभयो? अनि उहाँलाई जतिखेर मन लाग्छ उतिखेर हामीले गरिदिनु पर्ने। ल उहाँलाई अहिले मन लाग्यो, ल अहिले गरौँला, ल एकछिन तपाईँले पनि भन्नुभयो गरौँला, हप्ता दिनपछि फेरि उहाँलाई होइन यो डिजिटलमा नयाँ अर्को क्रान्ति आयो फेरि गर्नु पऱ्यो भन्नु होला उहाँले, अनि के गर्ने त्यो बेला चाहिँ? त्यस्तो काहीँ कुरा हुन्छ? राजनीतिक कुरा हो नि यो कुरा त। डिजिटलको कसले विरोध गरेको छ र भने यो त आधुनिक के अरे प्रविधिको हामीले विरोध गरे होइन नि, यो त राजनीतिक तपाईँको जुन नियत छ डिजिटलको नाममा अद्यावधिकको नाममा मान्छेलाई बाहिर पार्ने, सङ्गठनबाट निकाल्ने, तपाईँको घोक्रे ठ्याक लाउने, पार्टीबाट चाहिँ लाएर पार्टी कब्जा गर्ने, एकलौटी अझ बाँकी जति कब्जा हुन बाँकी छ, अझ वैधानिक ढङ्गले अझ बाँकी छ नि त। महाधिवेशनबाट यो त विशेषबाट आएको छोटो समयलाई भयो, अझ 5-10 वर्षलाई कब्जा गर्नको लागि उहाँहरूले त्यो चाहिँ फन्डा ल्याइरहनु भएको छ। त्यसैले तर त्यसमा पनि उहाँहरूले होइन, मैले हिजो मात्रै सुने उहाँहरू आफै यसमा होइन हामी तयार छौँ भने बुझ्नु न, यो उहाँहरूको त त्यो ठुलो कुरा होइन त्यो कुरा।
तपाईँका यी कुरा सुनिरहँदा काङ्ग्रेस अब एक हुँदैन, सामान्य कार्यकर्ताले यो निष्कर्ष निकाल्न सक्छन्।
अब मैले भनेर एक चाहिँ हुँदैन, त्यो ठिक भन्नुभयो तपाईँले। मैले भनेर एक हुने भए त म एक गरिहाल्थेँ नि, मेरो हातमा छ नि।
अनि तपाईँका कुरा सुन्दा
मेरो कुरा सुनेर कसरी एक हुने नहुने तपाईँ छुट्याउनुहुन्छ र म अहिले त्यस्तो म
तपाईँ इतर पक्षको समूहको एउटा जुझारु नेता, तपाईँ मुखरित पनि भइरहनु भएको छ, तपाईँ त्यहाँ मिटिङहरूमा नि बस्नुहुन्छ होला, तपाईँले आफ्नो बल बुताले भ्याएसम्म आफ्ना कुरा राख्नुहुन्छ होला, योजना बनाउनुहुन्छ होला।
नै
तपाईँले जसरी भनिरहनु भएको छ यसलाई आधार मान्ने हो भने काङ्ग्रेस त एक हुन्न, काङ्ग्रेस फुट्छ।
त्यो त मेरो कुराबाट फुट्दैन कि तपाईँले भने जस्तै जो अहिले लिडरसिपमा हुनुहुन्छ उहाँहरूको व्यवहारबाट फुट्छ। त मेरो मुखबाट के सुन्नुभयो भने उहाँहरूको व्यवहार त्यस्तो छ भन्ने कुरा मात्रै मेरो मुखबाट सुन्नुभयो, तर तपाईँलाई यो कुरा थाहा छ। मेरो मुखबाट नसुने पनि अरूको मुखबाट पनि तपाईँले सुन्नुभएको छ, तपाईँलाई आफै सूचना छ यो कुरा चाहिँ।
तपाईँले अघि नै सुरुमा हामीमाथि अन्याय भयो भन्नुभएको छ नि, त्यो अन्याय भएको चाहिँ के हो, कस्तो अन्याय भयो भन्नुहोस् त।
मैले भने एउटा कुरा चाहिँ व्यक्तिमाथिको अन्यायको कुरा होइन कि सिङ्गो काङ्ग्रेस पार्टीमाथि अन्याय भयो, पार्टीको मुटुमाथि तपाईँको प्रहार भयो, पार्टीको आत्मामाथि तपाईँको चाहिँ हिर्काउने काम भएको, तपाईँको चाहिँ पार्टीलाई छिन्न भिन्न तपाईँको बनाउने काम भयो, होइन पार्टीलाई छेद विच्छेद बनाउने काम भयो, भयो कि भएन? तपाईँलाई भन्दैछु म, मान्नुहोस् कि तपाईँको विशेष महाधिवेशन नगर्ने भन्ने कुरा होइन, विधानमा छ, विशेष महाधिवेशन गर्ने कुरा मेरो आपत्ति होइन, तर तपाईँ कुन टाइममा के गर्ने भन्ने कुरा त हुन्छ नि। तपाईँ कुन टाइममा खाना खाने होला, कुन टाइममा खाजा खाने होला, कुन टाइममा तपाईँ सुत्ने होला, कुन टाइममा तपाईँ पढ्ने होला, हरेक कुराको समय हुन्छ। तर उहाँहरूले यस्तो समयमा पार्टीमा रणाको मचाउनु भयो, उहाँहरूले पार्टीभित्र तपाईँको भुइँचालो उहाँहरूले सिर्जना गर्नुभयो, जुन टाइममा हामी अरू पार्टीसँग लड्न गयो, अरू पार्टीसँग युद्धमा हामी गइरहेको थियौँ। जस्तो मानव कुनै युद्धमा तपाईँको जानु छ, महायुद्ध तपाईँको लडाइँ छ, अनि तपाईँ आफ्नै त्यो सेनाभित्र आफ्नै सेनापतिको टाउकोमा हिर्काउनुहुन्छ होइन, आफैभित्रै सेनाहरू लडेर बस्नुहुन्छ भने अनि बाहिरको अर्को चाहिँ विद्रोही सेनासँग हामी जित्छौँ? जित्दैनौँ नि त। त्यसैले फागुन 21 मा महानिर्वाचन घोषणा भएको छ। फागुन 21 मा हामी त्यति बेलाको घन्टीको लहरसँग हामीलाई लड्नु छ, जुत्नु छ, अरू पार्टीसँग हामी लड्नु छ। तर कङ्ग्रेस पार्टीभित्रका केही नेतालाई के चिन्ता छ भने त्यहाँ घन्टीसँग लड्ने त्यो लहर जुन हामीलाई बगाउने, जुन हामीलाई चाहिँ हावाले उडाउने जुन लहर आएछ त्योसँग लड्ने चिन्ता छैन। आफ्नै पार्टीमा आफ्नै दाजुभाइ आफ्नै अभिभावकलाई कसरी खुट्टा काट्ने, कसरी हात काट्ने, कसरी चाहिँ आफू स्थापित हुने, कसरी आफूले पद कब्जा गर्ने चिन्ता त्यता मात्रै तपाईँको छ नि त। देश कता गइरहेको छ, देशको राजनीति कता गइरहेको छ, चुनाव के हुँदैछ, त्यो चिन्ता नगरेर हामीले आफ्नो महत्त्वाकांक्षा, आफ्नो स्वार्थ, आफ्नो फाइदा, मैले भने कि लडाइँ अर्को उतापट्टिको सेनासँग लडेर जित्नु छ, तर हाम्रो चिन्ता विशेष महाधिवेशनको नाममा गई यतैकोपट्टिको सेनापतिलाई हटाएर आफै सेनापति भएर के के हुन्छ जस्तो हुन त केही पनि भएन, हामी हार्नु त पऱ्यो नि त, हामीले आलु त खानु पऱ्यो नि त।
अहिले तपाईँहरूलाई चाहिँ गगन थापालाई सभापति मान्न गाह्रो भएको हो।
हामीले भने त्यही हो। सभापति मान्न कहाँ गाह्रो भएको छ त? मैले को हाम्रो सभापति त मैले अर्को शेखर कोइराला पूर्णबहादुर खड्का त भनेको छैन, उहाँ यो सभापति मान्न गाह्रो भएको होइन, सभापति गगनजी नै हो। तर तपाईँको भनाइ के सभापति काङ्ग्रेस पार्टीमा के राजा मान्ने हो त? के मान्ने त तपाईँको मान्ने भनेको छ?
हिजो शेरबहादुर देउवाले के गर्नुभएको थियो त्यही अनुसार मान्ने त हो नि।
सभापतिलाई हामीले चाहिँ उहाँलाई त पदमा मान्ने होला त, कसैलाई राजा त मान्न सकिँदैन नि त। मैले अघि नै भनिसकेँ बाबा, पार्टी मैले भनेर मान्न सकिँदैन, देखिन्छ नि देखिन्छ।
गगन थापा राजा जस्तो देखिँदैछन् अहिले, गगन थापा राजा जस्तो देखिँदैछन्।
ए बाबा, कसैलाई सभापति मान्न सकिन्छ, कसैलाई राजा मान्ने, कसैलाई त्यो सबै कुरा उयो तपाईँको होइन, त्यो चाहिँ के अरे निरङ्कुश शासक मान्ने भन्ने कुरा त हुँदैन नि त। तपाईँले जुन मान्ने भन्नुभयो, मान्ने कुरा सभापति मान्ने कुरामा हामीले मानेको छौँ। तर उहाँले सभापति भइसकेपछि उहाँ कसको सभापति हुने? त्यो विशेष महाधिवेशनमा गएर ताली बजाउनेहरूको मात्रै उहाँ सभापति हुने कि होइन? बिहान बिहान गएर गगन थापा जिन्दाबाद, गगन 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 भनेर भन्ने भजन गाउनेहरूको मात्रै उहाँ चाहिँ सभापति हो कि होइन? उहाँ चाहिँ उहाँको बिहान बिहान चाकडीमा पुग्ने तपाईँको मान्छेहरूको मात्रै उहाँ सभापति बन्ने हो कि हामी जस्तो लोकतान्त्रिक पार्टीमा हामी पनि फरक मत राख्ने, प्रश्न गर्नेहरूको पनि उहाँ सभापति हो? पहिला गगनजीको पार्टीमा फरक मत राख्न पाइन्छ कि पाइँदैन? फरक प्रश्न गर्न पाइन्छ कि पाइँदैन? त्यो अधिकार हामीलाई छ कि छैन? फरक विचारको उहाँको पार्टीमा सम्मान हुन्छ कि हुँदैन? तपाईँ अहिले हेर्नुहोस्, उहाँको जुन केन्द्रीय समिति छ, तपाईँको जुन एकलौटी जुन केन्द्रीय समिति छ, त्यो समितिमा एकजना मान्छेले एक शब्द कहीँ बोल्या सुन्नुभयो? कहीँ सुनिन्छ? आज देखाउनुहोस्, गगनजीको केन्द्रीय समिति यस्तो छ होइन, जसमा तपाईँ कसो भने त्यो पुरा एकदम सुनसान, तपाईँको चाहिँ एक शब्द कोही कहीँ के बोल्छ, गगन थापाजी बोल्नुभयो भने एक शब्द बोल्ने मुखबाट सास तपाईँको निस्किने तपाईँको अवस्था छैन। अनि यस्तो हुन्छ लोकतान्त्रिक पार्टी तपाईँको। अनि हामी एक दुईजना मान्छेहरू हामी जसले फरक मात्र राखिरहेको छौँ भने हामीलाई गाली गर्छ मान्छे, अराजक ढङ्गले, अनुशासन ढङ्गले, साइबर सेना तपाईँको युज गरेर तपाईँको होइन, फरक विचारमाथि तपाईँको जुन टेप मुखमा टेप लाउनु उहाँले खोज्नु भएको छ, यसले कङ्ग्रेस पार्टीको लोकतान्त्रिक चरित्रलाई चाहिँ उदाङ्गो पार्छ पार्दैन यस्तो कुराले चाहिँ।
भनेको यति बेला तपाईँहरू काङ्ग्रेसबाटै असुरक्षित हुनुहुन्छ हो? विचार राखेका भरमा तपाईँहरूमाथि साइबर आक्रामक भइरहेछ।
यस्तो तपाईँलाई हामीलाई यसो हो, हामी व्यक्तिगत ढङ्गले मेरो सुरक्षा हुन्छ हुन्न त्यो ठुलो कुरा होइन सर, होइन। म कुनै फेरि म घाटा फाइदा हेरेर पदको लोभमा स्वार्थमा नेताको चाकरी गरेर नेता हुने मान्छे होइन। मैले हिजोदेखि नेताहरूलाई प्रश्न गरेर आएको छु, औँला ठडाएर म तपाईँको आएको छु, गलत कुराको विरोध गरेर आएको छु हरेक बेला। ल कसैले पनि मलाई भन्नुहोस् मैले को नेताको चाकरी गरेको छु आजको दिनसम्म चाहिँ, को नेताको तपाईँको मैले भजन गाएको छु, कहाँ मैले गलत कुराको मैले समर्थन गरेको छु। हो, पार्टीभित्र गुट छन्, स्वाभाविक रूपमा गुट छन्। म कङ्ग्रेस पार्टीभित्र बस्दा एउटा न एउटा गुटमा म बस्नुपर्छ, त्यो एउटा बाध्यता हो। तर बाँकी चाहिँ हामीले कुनै व्यक्तिको चाहिँ भजन गाउने काम त हामीले गरेका छैन नि त। हामी त गलत कुराको जहिले पनि खबरदारी गरेका हो। त्यसैले आज पनि कङ्ग्रेस पार्टीमा चाहिँ यदि एकलौटी ढङ्गले पार्टी चल्छ, पार्टीमा तपाईँको लोकतान्त्रिक तपाईँको सिस्टम त पार्टीमा हुँदैन भने त त्यो बेला त हामी प्रश्न गर्छौँ नि, त्यसमा चाहिँ किन डराउनु पऱ्यो प्रश्नबाट चाहिँ?
काङ्ग्रेसको 15औं महाधिवेशन दुईवटा होलान् कि एउटै होला त?
यो सबै अहिलेको नेतृत्वको हातमा छ। गगनजी के चाहनुहुन्छ चाहिँ? यो पार्टी दुईवटा होस् भन्ने उहाँ चाहनुहुन्छ, उहाँको इच्छा पुरा हुन्छ। उहाँले चाहिँ 15 महाधिवेशन एक ठाउँमा मात्र होस् भन्ने चाहनुभयो भने त्यो कुरा त्यो सम्भव छ, उहाँले चाहनुभयो भने। होइन, 15 महाधिवेशन दुई ठाउँमा होस् भन्ने उहाँको चाहना भयो, त्यो पनि उहाँको चाहना पुरा हुन्छ, त्यो उहाँको हातमा छ।
तपाईँहरू 15औं महाधिवेशनको तयारीमा पनि हुनुहुन्छ?
हाम्रो मलाई लाग्छ त्यो गगनजीको हातमा छ। हाम्रो तयारी भन्दा पनि उहाँ के तयारीमा हुनुहुन्छ भन्ने हो। उहाँले पार्टीलाई मिलाएर लैजान चाहनुभयो, सबैलाई स्पेस दिनुभयो सबैलाई भने पार्टी मिल्छ।
ल मान्नुहोस् गगनजी यही स्वभावमा टिकिरहनुभयो
उहाँले चाहिँ मिलाउनै चाहनु भएन, उहाँले पार्टी फुटोस् भनेर चाहनुभयो भने त त्यो कसले रोक्न सक्छ?
भने
त्यो त तपाईँले मैले रोकेर त रोकिँदैन। जब काङ्ग्रेस पार्टीको सभापति नै उहाँले नै पार्टी फुटोस् भन्ने ढङ्गले उहाँ जानुभयो भने त त्यो मलाई लाग्छ त हाम्रो बसको कुरा होइन, हामीले चाहेर रोकिँदैन।
मान्नुहोस् पार्टी फुट्यो, फुटेर बनेको काङ्ग्रेसको सभापति पूर्णबहादुर कि शेखर कोइराला? त्यहाँ पनि अर्को समस्या होला नि,
होइन, अब अहिले पहिला त फुटिसकेको छैन सर, होइन। अब नफुट्दै को सभापति हुने, होइन? कस्तै बच्चा नजन्मिँदै नुहारन गर्ने हतार भने जस्तै अब त्यो कुरा त पहिला त गगनजीले चाहनुभयो भने त मिलिहाल्छ पार्टी, होइन?
न्वारन गर्नु भएन।
अझै पनि हामी कुरा गर्दा गर्दै एकछिनमा एक घन्टामा गगन थापाले चाहेको एक घन्टामा पार्टी मिल्छ।
ठ्याक्कै गगन थापाले चाहिदिनु पर्ने कुरा के भन्दिनँ न, तपाईँहरूलाई पदमा यो पद हो आउनुहोस् भन्दैन हो कि
मैले अघि भनिसकेँ त, मैले पदको ठुलो कुरै छैन के भने मैले भने नि त यो पार्टी सबैको साझा हो, होइन?
त्यो घोषणा गर्नु पर्यो उहाँले।
यो सबैको साझा हो, मिलेर जाउँ भन्ने उहाँ भित्र मनदेखि नियत, भित्र मनदेखि एकताको कुरा गरेर हामी जाने भने त्यो सम्भव छ। अझ टेक्निकल भाषामा ठ्याक्कै त मैले के हो भनेर भन्दाखेरि चाहिँ त्यो त उहाँहरूले हाम्रो नेताहरूले 5 बुँदे पठाउनै भएको छ त, उहाँहरूले भन्नुभएको छ नि यो अहिले गगनजीको बनेको जुन केन्द्रीय समिति छ यो एकपक्षीय छ, पक्का हो। विशेष महाधिवेशन एकपक्षीय भएको पक्का हो। विशेष महाधिवेशन कुनै चुनाव भएको होइन, त्यो पनि पक्का हो। टिका लाएर घोषणा गरेको त हो नि, त्यो हो। त्यसैले त्यो एकलौटीवाला समितिले गर्ने महाधिवेशन निष्पक्ष हुँदैन। जुन एक महिनापछि महाधिवेशन स्टार्ट हुँदैछ भने एकै महिना मात्रै हो भने त कि त्यसलाई खारेज गर्नु पर्यो, त्यो गगनजीको कमिटी खारेज गरेर महाधिवेशनको तयारीमा जाउँ, जो आउला आउला भोलि, त्यो पनि त एउटा उपाय हो नि त। निर्वाचन समितिले बनाऊ, त्यो समितिले चुनाव गर्छ, एउटा उपाय थियो। होइन त्यसो गर्ने होइन, एक महिना भए पनि केन्द्रीय अहिले भएकालाई पदाधिकारीलाई पदै प्यारो हो, पद छोड्न नसक्ने हो भने हिजो 14 महाधिवेशनको जुन केन्द्रीय समिति छ त्यसलाई पनि समायोजन गरौँ भन्ने नेताहरूको भनाइ छ। मेरो त त्यो छैन, मैले मेरो व्यक्तिगत त म त्यो कुरा भन्दिनँ म, होइन। मलाई यो 14 महाधिवेशनको समायोजन गरे पनि हुन्छ, नगरे मलाई केही मतलब छैन। तर अहिले सबै नेताहरूले पठाएको चाहिँ
भनेको सजिलो गरी बुझ्दा विशेष महाधिवेशनबाट आएको काङ्ग्रेस कार्य समिति भङ्ग हुनु पर्यो अहिले।
र मेरो कुरा सुन्नुहुन्छ त भङ्गै हुनु पऱ्यो, किन त्यो मैले तपाईँलाई एकलौटी छ त्यो काहीँ त्यहाँ अर्थै छैन त, सबै पक्षको छँदा पनि छैन, एक शब्द त्यहाँ कोही बोल्दा पनि बोल्दैन। एक अर्को कस्तो नि उहाँहरूलाई धेरै लोकप्रिय छु भन्ने छ नि त, हामी नै एकदम लोकप्रिय छु भन्ने छ। लोकप्रिय भएको मान्छेले किन पद चाहियो त? भदौ असोजमा अधिवेशन त जितेर आयो भइगयो नि, उहाँहरूलाई त्यत्रो ठुलो विश्वास छ हामी जित्छौँ भने चाहिँ एक महिनालाई किन पद चाहियो? त्यसपछि निर्वाचन गरौँ न त, होइन? त्यो भिरकुटी मण्डमा चाहिँ त्यो जम्मा भएर घोषणा गरेर पार्टीको पद किन चाहियो त? अधिवेशनले जितेर आइभइहाल्यो भने मेरो कुरा हो। तर अरू नेताहरूले के भन्नुभएको छ भने त्यो 14औँको पनि राखौँ, के अरे त्यो विशेषको पनि राखौँ, 14औँको पनि समायोजन गरेर अनि महाधिवेशनमा जाउँ भन्ने कुरा एउटा कुरा मुख्य कुरा त्यही छ। अर्को कुरा क्रियाशील अध्यावधिको कुरा हो। त्यो कुरामा मलाई लाग्छ उहाँहरू त्यो कुरा चाहिँ मान्नुहुन्छ, किनभने त्यो ठुलो कुरै छैन यो।
अब पार्टीभित्र तपाईँहरू यसरी लडिरहँदा शीर्षस्थदेखि तल्लो तहसम्मका नेताहरूको एक किसिमको लडाइँ छ नि त पार्टीमा।
पार्टीका कार्यकर्ता कहाँ गए, कहाँ छन्, पार्टी कस्तो छ भन्ने कुराको ख्याल गर्नु भएको छ कि छैन?
हो, यही हो, तपाईँले यही भनेको अहिलेको नेतृत्वलाई त्यो कुरा ख्याल छैन, उहाँले केमा रमाइरहनु भएको छ अनि भन्दैछु हामीलाई भर के हेर्ने, हाम्रो हातमा छ त, सानेपामा हामी छौँ।
तपाईँहरूलाई छै छैन?
म अघि जुन कब्जा तपाईँले भन्नुभयो, सानेपामा को बसिरहेको छ त? हामी त छैनौँ। सानेपाको आधिकारिक जिम्मेवारी कसले लिइरहेको छ? उहाँले। निर्वाचन आयोगले कसलाई जिम्मा लगाइदियो? उहाँहरूले जिम्मा भने उहाँहरूको आधिकारिक जिम्मेवारी उहाँहरूको छ नि। अहिले मैले चाहेर त के हुन्छ र? त्यसैले अहिले उहाँहरूलाई के छ भने त्यत्तिकै रमाइरहनु भएको छ सानेपामा बसेर। अर्को चाहिँ उहाँहरूसँग असहमत राख्ने गाली गर्नमा उहाँहरू मक्क हुनुहुन्छ, तर दिनदिनै मान्छे तपाईँको पार्टी छोडेर तपाईँ गइरहेछ, पार्टीमा क्षति भइरहेछ, कति मान्छे घन्टीमा गयो, कति मान्छे तपाईँ कहाँ पुग्यो तपाईँको, होइन, कति ठुलो पार्टीलाई असर गरिरहेछ। यो पार्टीभित्रको लडाइँले पनि होइन, पार्टीभित्र चाहिँ तपाईँको पहिरो गइरहेछ पार्टी छोड्नेहरूको, त्यसमा उहाँहरूलाई चिन्ता छैन। मस्ती चाहिँ अब पार्टी हाम्रो भइहाल्यो, हामीले पद चाहिँ सारा हामी भइहाल्यो, बाँकी चाहिँ उहाँहरू पार्टी छोडेर जानुहुन्छ, आनन्द आउँछ भन्ने ढङ्गले तपाईँको उहाँहरू हिँडिरहनु भएको छ। त्यो त राम्रो कुरा होइन। त्यसैले हाम्रो भनाइ हो, यो गम्भीर परिस्थिति भएको हुनाले आपसी लडाइँ चाहिँ आपसी चाहिँ मनमुटाव र एकले अर्कालाई सिद्धाउने भन्दा पनि एकताबद्ध भएर यी जुन समस्याहरू छन् अहिले, यसलाई चाहिँ रोकौँ भन्ने हाम्रो कुरा।
अब अहिले म काङ्ग्रेसभित्रको एकजना विद्रोही नेतासँग कुरा गरिराखेको छु, अर्को काङ्ग्रेसको नेतासँग कुरा गरिराखेको छैन।
विद्रोह त होइन, अब यसो हो नि ठाकुरजी, अनि विद्रोह पनि हुन सक्ला भोलि, तर आजको दिनमा त मैले लोकतान्त्रिक काङ्ग्रेस जस्तो पार्टीमा क्वेसन गर्नु भनेको विद्रोह हो भने त्यो कुरा के अन्याय हो त?
वैचारिक विद्रोह त गरिरहनु भयो नि,
अब असहमति राखेर एमालेमा, माओवादीमा, कम्युनिस्ट पार्टीमा त नेपालमा सुरु भइसक्यो तपाईँको असहमति राख्ने त पार्टीमा त पहिला त मिल्दैन थियो।
असहमति राखिरहनु भएको छ। मैले
भने हाम्रो पार्टीमा चाहिँ असहमति राखे के भयो? स्वयं गगनजी आफै उहाँले काङ्ग्रेस पार्टी, उहाँ हिजो कङ्ग्रेसको यो अहिले विशेषबाट त्यो ठाउँमा नपुग्दा उहाँ हरेक दिन उहाँले आलोचना त गर्नुहुन्थ्यो, उहाँको त कामै आलोचना गर्ने थियो त। उहाँले कसलाई चाहिँ समर्थन गर्नुभयो? उहाँले जब सुशील कोइरालाले पनि गाली गर्दै हिँड्नुभयो, गिरिजालाई पनि उहाँले गाली गर्नुभयो, देउवालाई पनि उहाँले गाली गर्नुभयो। गाली गरे त उहाँले सबैलाई गरे होइन त? के भने उहाँले गर्दा चाहिँ सबै एकदम खतरा हुने। अनि अहिले हामीले त गाली होइन, फेरि गगन थापालाई म व्यक्तिगत गाली त एउटा पनि गरेको छैन मैले त। गगनजीको पर्सनल कुरा त हामीले गरेका छैनौँ, राजनीतिक कुरा हामीले गरेका छौँ। होइन, यो त हाम्रो पार्टी हो, हाम्रो पनि लगानी छ, हामीलाई पनि लोकतान्त्रिक अधिकार छ भनिरहेको छौँ हामीले।
अहिले काङ्ग्रेस पार्टी कस्तो छ, कहाँ छ, के छ, काङ्ग्रेसको अनुहार, काङ्ग्रेसको स्वरूप कस्तो देख्नुहुन्छ?
काङ्ग्रेस पार्टी चाहिँ अहिले खै कुहिरोको काग जस्तो भइरहेछ, हराइरहेछ, कहाँ हो थाहा छैन। अलिअलि त्यही झगडा छ भने देखिन्छ मिडियामा, होइन? ए आज चाहिँ चुन्देमा भेला भयो अरे, आज अर्को के यस्तो भयो अरे, पार्टी चाहिँ फुट्ने भयो अरे, नमिल्ने भयो अरे, होइन? अब चाहिँ पार्टी सभापतिले चाहिँ अब म चाहिँ अब कुनै पनि शर्त मान्दिनँ भनेर भन्नुभयो अरे। अब पार्टी सभापति गगन थापाजीले होइन यदि यो अध्यावधि गरेन भने चाहिँ म पार्टीबाट निकालिदिन्छु भन्नुभयो, वडा सभापतिलाई हटाइदिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। यो बाहेक कहाँ छ अरू पार्टी चाहिँ? अरू कहीँ देखिँदैन। प्रमुख प्रतिपक्षी दल चाहिँ नेपाली काङ्ग्रेस पार्टी छ, होइन? त्यो पार्टी चाहिँ सत्तामा हो कि प्रतिपक्षमा, कन्फ्युजन मान्छेलाई भइरहेछ। यत्र तपाईँको राष्ट्रिय मुद्दाहरू छन्, काङ्ग्रेस पार्टी कहीँ पनि तपाईँको बोलेको तपाईँको सुनिँदैन, सुकुम्बासीको तपाईँ बिचल्ली तपाईँको भइरहेछ, यसमा केही छैन। युवाहरू तपाईँको दिन दहाडै होइन आफै तपाईँको जलेर त मृत्युवरण गरिरहेका छन्, त्यो विषयमा काङ्ग्रेस पार्टी तपाईँ कहीँ पनि आउँदैन। यत्रो भ्रष्टाचारको काण्डका विभिन्न कुराहरू तपाईँहरूको आए, अस्ति त्यो राहदानी विभागमा त्यो प्रधानमन्त्री कार्यालयमा धम्काइयो थर्काइयो भन्ने छ, त्यहाँ चाहिँ काङ्ग्रेस पार्टी कहीँ पनि बोल्दैन। कहाँ छ त काङ्ग्रेस पार्टी? सत्तामा छ कि सडकमा छ? कहाँ छ? जनताले त प्रश्न गरिरहेछ नि त। नेपाली काङ्ग्रेस पार्टीले त यो बेला त यति ठुलो आवाज घन्काउनु पर्ने हो। ल है, सरकारप्रति पनि मान्छेको रुष्ट भएको मान्छेहरू, सरकारप्रति चाहिँ विश्वास नभएका मान्छेहरू आशा जगाउने, भरोसा जगाउने हामी छौँ भनेर गर्नुपर्नेमा कहाँ अल्मलिरहेछ मैले त थाहा छैन मेरो विचारमा।